दाइ मेरो नाम त आयुब खान हो, म रूपन्देही भैरवबाट आएको।
अनि भैरवादेखि चाहिँ कहाँ कहाँ तपाईँहरू चाहिँ बस्नुभयो?
हजुर,
यहाँसम्म आइपुग्दाखेरि बाटोमा कस्तो खालको चाहिँ बाटोहरू कस्तो पाउनुभयो?
भैरवदेखि दाइ हामी त पाल्पा हुँदै, किनकि उताको बाटो त अलि नराम्रो छ, पहिरोहरू गइरहेको छ, त्यही भएर हामी अब पाल्पा हुँदै अनि त्यसपछि पोखरा आइयो। पोखरामा एकछिन रेस्ट गरेर 1-2 घन्टा रेस्ट गरेर त्यहाँबाट 2:30 बजे हामी यहाँ निस्केको। अनि अरू त बाटो त त्यो क्लिपसम्म आउने बाटो त ठिकै पिचै छ। अनि यता बागलुङबाट यता अलि बिग्रेको छ बेनीसम्म थोरै थोरै। अनि यता आउँदाखेरि तातो पानीसम्म पनि त्यही अफ रोड हो, अफ रोड। अनि त्यसपछि यता बिचमा यो हामी अहिले स्टे गरिरहेको छौँ के अरे लेतेमा।
यहाँ चाहिँ बेलुका आउँदाखेरि तपाईँ फर्स्ट टाइम हो?
नै दाइ म पहिला आइसकेको, यहाँ 5 चोटि आइसकेँ म, यो मेरो 6 टाइम हो मुस्ताङमा।
अब पहिला आउँदाखेरि र अहिले चाहिँ आउँदाखेरि यही मौसममा हो कि फरक फरक सिजनमा हो कि बाटोको स्थिति अलिक भनिदिनु पर्यो क्या?
पहिला त बाटो एकदम यही मौसममा आएको थियो पहिला पनि म दुईचोटि। पहिला बाटो चाहिँ अलि बिग्रेको थियो, यो लेतेभन्दा उता पनि एकदमै बिग्रेको छ, अहिले राम्रो बनाएको छ। अहिले धेरै बिग्रेको भनेको त्यो तातो पानीदेखि यो लेतेसम्म आउने बिचको जुन रोड छ एकदम पहिरो जाने ठाउँ छ, त्यही एकदमै बिग्रेको छ दाइ, एकदम जोखिम छ, ज्यानको जोखिम पनि भनौँ न त्यसलाई।
अनि यो लेतेमा चाहिँ तपाईँहरू बस्नु भएको छ नि, यहाँ चाहिँ यो अब पाहुनाहरू बस्नका लागि होटलहरूको चाहिँ कतिको चाहिँ राम्रा व्यवस्थाहरू छन् यतातिर?
हजुर हजुर, एकदम त राम्रै छ दाइ। अब हामी त राति 8 बजे आएको यहाँ, राति पनि यस्तो ठाउँमा पानी परिरहेको छ एकदमै, यस्तो ठाउँमा यति राम्रो होटल भेटियो यहाँ। अनि अब यहाँ बस्नको लागि त हिमाल छँदैछ यति राम्रो, अनि टुरिस्टहरूको लागि एकदम बेस्ट। धौलागिरी छ, यता निलगिरी छ, एकदम बेस्ट छ यो ठाउँ।
धौलागिरी र निलगिरीको बिचमा छ है त।
बिचमा
अनि यो बस्नका लागि यहाँ चाहिँ यो खानाको चाहिँ होटल कोठा रुमहरू कतिको महँगोहरू पाउनुभयो?
महँगो त यहाँको ठिकै छ, तर अलि सस्तो भइदियो राम्रो हुन्थ्यो यहाँको मान्छेहरूले, त्यही भन्छु म। ठिकै ठिकै छ, तर खाना त एकदम बेस्ट छ।
कति पर्दो रहेछ तपाईँहरूले बुझ्दाखेरि?
हामीले त 2000 पर्दा यहाँ रुमको, तर अलि त्यही 1500सम्म ठिक थियो रुम। अब योभन्दा तल अलि एट्याच भएको यहाँ 1500 ठिकै हुन्थ्यो मलाई जस्तो लाग्यो।
के के सुविधा हुँदो रहेछ त्यो 2000मा?
अब 3टा बेड छ, 2टा डबल बेड छ, एउटा सिङ्गल बेड, अनि एट्याच बाथरुम छ।
ए भनेपछि त ग्रुपमा चाहिँ आयो भने चाहिँ 3जना एउटा कोठामा बस्न सक्छ।
एकदम बेस्ट हुन्छ एउटा रुममा। हामी त 4जना बसेको एउटा कोठामा।
ए अनि खानाको,
खानाको 400 सायद लियो भेज खाना।
भेज खानाको 400,
ठिकै खाना एकदम बेस्ट थियो, पैसा लिए नि बेस्ट थियो खाना, एकदम स्वादिष्ट थियो।
स्वादिष्ट मिठो है। अबको यात्रा कहाँसम्म हो तपाईँहरूको?
अबको यात्रा अप्पर मुस्ताङ सोचिरहेको छौँ, खै अब बाटो राम्रो उताको कस्तो छ। म दुईचोटि गइसकेँ उता, पहिला त एकदमै बिग्रेको थियो, अब हेरौँ कस्तो हुन्छ।
अब आउँदै गरेका चाहिँ आउन खोज्दै गरेका साथीहरू होइन, हामी त अहिले बडा दसैँ, नेपालमा दसैँ चाहिँ चलिरहेछ अहिले, यो बिचमा दसैँकै अवसर पारेर हामी त आइपुग्यौँ।
हजुर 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 हजुर
जो चाहिँ अब आउने तयारीमा छन् उहाँहरूलाई के सजेस्ट दिनुहुन्छ तपाईँले?
हजुर। पानीको बेला अहिले आउँदाखेरि सबै सामान बोकेर आफ्नो आउने, विन्डचिटरहरू, अनि त्यसपछि रेनकोट, अनि आफ्नो स्प्रेन ब्यान्डेज, आफ्नो औषधिहरू, उता माथितिर एल्टिट्युड सिकनेस हुन्छ त्यसको त औषधिहरू लिएर आउने, अनि अलि मोटो कपडा बाक्लो कपडा लिएर आउने यता आउँदाखेरि। अनि बजेट आफ्नो बजेटको हिसाबले बस्ने बास गर्ने होटलहरू हेरेर।
ग्रुपमा आउँदा ठिक कि कपालहरू आउँदा ठिक हो?
मैले त साथीहरूसँग आउँदा एकदम बेस्ट ठाउँ छ। अब कपालहरू एक्सपिरियन्स छैन।
ठुलो गाडी पनि चलिरहेको त अनि।
जान्छ नि दाइ, बससम्म बसै जान्छ, जोमसुमसम्म बस जान्छ, बसमा पनि आउन सक्यो बस पार्कबाट, पोखराको बस पार्कबाट, बुटवलबाट पोखरा, पोखराबाट यहाँसम्म आउन।
अब आज यहाँबाट चाहिँ अब कहाँ गएर बास बस्ने चाहिँ तपाईँहरूको प्लानिङ हो?
अब हामीलाई त एकचोटि मुक्तिनाथ जाने, अब उताको बाटो एकचोटि बुझ्न छ कस्तो छ बाटो, यी भएन भने मुक्तिनाथबाट फर्केर दुम्बा लेक छ त्यहीँ, अनि यहाँ तिती भिलेज छ, तिती लेक छ, त्यो सब घुमेर अनि त्यसपछि घर फर्किने हो।
ए।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद दाइ।